उमेरमै भदैनी जन्मेको भए त यस्तो चाउरी परेको फुपूलाई के बिहे गर्थे र? अब त भदैनीलाई पछ्याउँ भन्यो भने छोराले जार भन्ने डर लाग्छ।
हो खुब, मर्ने बेला हरियो काँक्रो। अहिले जान्छु फुपू।
हे, के हतार गर्छस्? एकछिन बस्न। मासु पाकेपछि खाएर जालास्।
भयो भयो, बरु बोबोलाई बिहानै तानेर लिएर आउनु, दुई हल गरेर छिट्टै सक्ने रे।
म त किन आउनु र, बरु तेरो पछि पछि केटालाई लैजा न।
भाग्यमानी भएस्। कस्तो राम्रो कलरको ल्याएछ।
उतै बस भनेको मानिनस्।
तिमीले भनेर यत्रो वर्ष बसेँ कि त।
तँलाई उतै राख्ने रहर हामीलाई पनि कहाँ थियो र? गाउँमा माओवादी पुलिस दुईटैले उस्तै दुःख दिन्थ्यो।
हो त नि, त्यत्रो लेखापढी जानेको मान्छे उता उतैबाट विदेश नगएर झन् उल्टै गाउँ फर्केर पो आउँछ।
छोड्दैन त, यसलाई मन लागेको गरोस्। बरु बुहारी ल्याउनु पाए घर उज्यालो हुन्थ्यो।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएसँगै द्वन्द्वकालमा असुरक्षाका कारण विस्थापित भएकाहरू बिस्तारै आफ्नो गाउँ फर्किने क्रम तीव्र भएको छ। उक्त शान्ति सम्झौताले नेकपा माओवादीलाई सरकारमा सामेल हुने बाटो खोलेको थियो। नेकपा माओवादी वार्ता टोलीका सदस्य दीनानाथ शर्माले अन्तरिम संविधान 7 दिनभित्र जारी हुने जानकारी दिनुभएको छ। नेता शर्माले 7 राजनीतिक दल र नेकपा माओवादी बीच हतियार प्रमाणीकरणको काम सुरु भएपछि अन्तरिम संविधान जारी हुने सहमति भइसकेको र प्रमाणीकरणको काम पनि 1-2 दिनमै सुरु हुने बताउनुभयो। उहाँले संविधान सभाको मिति
को नौलो अनुहार भनेको त सोह्र जिठु पो रहेछ। लाल सलाम है जिठु। तपाईँ जस्तो पढे लेखा मान्छेले गोरु धपाउन थालेपछि त केही न केही परिवर्तन हुन्छ है अब।
परिवर्तन त कमरेडहरूले ल्याउने होला नि।
त्यही त पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने भनेको छ, सानो मान्छे कसरी हान्ने सोचिरहेको छु जिठु।
तान भाइ तान, फुर्के फुर्के, आहा आउट सियार भाइ सियार, फुर्के।
हो गाउँले हो, भोलि मिति 2063 पुस 22 गतेका दिन तकसेरा गाविसको श्री महेन्द्र मावि स्कुलमा नयाँ मास्टर नियुक्तिका लागि व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू भोलि 1 बजे दिउँसो उपस्थिति भइदिनु होला। हो गाउँले हो।
लामो समयदेखि खाली भएको मावि स्तरको सामाजिक शिक्षा विषयमा यसै स्कुलको निजी स्रोतबाट शिक्षकका रूपमा यसै तक गाउँका सोरो बुढा मगर नियुक्त हुनुभएको छ। उहाँलाई शुभकामना सहित आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युद्धले युवाविहीन भएको हाम्रो तक्सेरा गाउँको सेवामा लाग्ने प्रण जुन सोरोले देखाएको छ त्यो उदाहरणीय छ। यस गाउँको साझा स्कुलको सञ्चालन समितिको अध्यक्षको हैसियतले म उसलाई स्वागत गर्दछु। ल, उन बेचेको पैसा र भेडा गोठालोको बनाउलोले चलेको स्कुल हो। गाउँलेको दुःख सम्झी आफ्नो जिम्मेवारी वहन गर्नु।
ल, यो स्कुललाई तपाईँ हामी जस्तो युवाको खाँचो छ। ल,
तपाईँहरूले जुन विश्वास ममाथि देखाउनु भएको छ, म आफ्नो कर्तव्य इमान्दारिताको साथ निभाउनेछु।
ल भान्जा, बडा मुस्किलले यो जागिर तपाईँलाई मिलाइदिएको छु। आफ्नो मामाको इज्जतको ख्याल गर्नु।
हस्। हरेक समुदायको आआफ्नै फरक फरक र विशिष्ट किसिमको पहिचानहरू हुन्छ। जस्तो हामी मगर समुदाय चाहिँ सामूहिकताको बलले बाँचिरहेका छौँ। जस्तै मान्छे मर्दा, बिहे गर्दा, बाली लगाउँदा, भित्र्याउँदा, घर बनाउँदा एकअर्कामा सहयोग गरिरहेका हुन्छौँ र सल्लाह गरिरहेका हुन्छौँ। यो पर्व नै हाम्रो जनशक्ति हो, बुझ्यो?
फर्स्ट सट्रमा सङ्गीता राम्रो खेल्छ, ऊ खेलोस् है।
ए ल ल ल।
ए उहिले हाम्रो पालामा धापा बस्नु लुगुमैसम्म पुगिन्थ्यो हौ केटा हो। अहिले त तिमीहरूको पाला, डुल्ने, तरुनी भेट्ने, रमाइलो गर्ने, पछि खसी भएपछि त हामी जस्तै लुती बाख्राले पनि पताउँदैन है केटा हो।
साँच्ची मुखिनीसँग तपाईँको बिहा चाहिँ कसरी भयो अरे?
ए पहिले पहिले गाउँमा देख्दा त केही जस्तो लाग्दैन थियो। त्यो भूमि पूजामा फुल टिप्न बुकी जाँदा पो के टुना गर्यो गरे यसले। 2 दिन नै पेरेम बस्यो हौ।